Hello class 11। So आजको भिडियो इन्ट्रेस्टिङ हुनेवाला छ, मलाई एकदम रमाइलो लागिरहेछ। स्टार्ट गर्ने। अब यहाँनिर हामीले force setup due to expansion र कन्ट्र्याक्सन भनेका छौँ। यो कन्टेक्स्ट तपाईँले थाहा पाइसक्नुभयो, थर्मल एक्सपान्सन अथवा कन्ट्र्याक्सनको बारेमा कुरा गर्दैछौँ हामी। यहाँनिर एउटा मैले मेटालिक बार लिएको छु, यो होइन हाम्रो मेटालिक बार हो, मेटालिक रड हो। यसलाई मैले दुईतिर फिक्स गरेको छु, रिजिडली फिक्स गरेको छु, क्ल्याम्प्ड गरेको छु, जोडेर राखेको छु होइन। S1 पनि वाल, S2 पनि वाल। अब यो चिजलाई मैले हिट गरेँ, तताएँ, यसको टेम्परेचर बढाएँ। सपोज इनिसियली यसको टेम्परेचर थीटा 1 डिग्री सेल्सियस थियो, मैले कति बनाएँ, थीटा 2 डिग्री सेल्सियस बनाएँ। भने पछाडि यो त हामीले नर्मल कन्डिसनमा हेर्दाखेरि त यो त एक्सप्यान्ड हुनुपर्ने हो, तर यहाँ एक्सप्यान्ड हुन पाउँदैन। किन पाउँदैन? किनभने वालले रोक्छ नि त, हो कि होइन? यो वालले कसरी रोक्छ? फोर्स लगाएर रोक्छ। यो यतातिर एक्सप्यान्ड हुन खोजिरहेको हुन्छ, तर यसले कम्प्रेस गर्छ, यतातिर यतातिर कम्प्रेस गर्छ, भनेपछि यो एक्सप्यान्ड हुनै पाउँदैन। यो फोर्सलाई हामी सपोज अर्कोले लेख्छ है त कलर, यो फोर्सलाई हामी एफ भनेर भनौँ, दुवैतिर बराबर। यो कम्प्रेसिभ फोर्स हो है, यसलाई मैले एफ भने कुन फोर्स अरे, यो कम्प्रेसिभ, कम्प्रेसन गरिरहेको छ नि त होइन। सो कम्प्रेसिभ फोर्स, यही फोर्स हामीले निकाल्नुपर्ने छ, ठिक छ। एक्सपेन्सनको लागि पहिला हामी गर्छौँ, त्यस पछाडि कन्ट्र्याक्सनको कुरा म गरि नै हाल्छु है त। अब इनिसियली भनौँ अथवा यसको लेन्थ भनौँ न, मेटालिक बारको लेन्थ कति थियो त, हामी सहजै हिसाबले जाउँ न, यो पहिला जस्तै पढे अनुसारले यो L1 कति टेम्परेचरमा, थीटा 1 डिग्री सेल्सियसमा, थीटा 2 डिग्री सेल्सियसमा पुऱ्याउँदाखेरि यसको लेन्थ L1बाट L2 हुन्थ्यो, डेल एल भन्ने लेन्थ बढ्थ्यो, तर यहाँ भएको छैन। अब हामीले पहिलेदेखि जानेको बुझेको कुरालाई यहाँ म ठ्याक्कै गरिहाल्छु। एउटा हामीसँग मेटालिक बार छ जसको लेन्थ L1 छ, टेम्परेचर थीटा 1 डिग्री सेल्सियस, यतातिर क्ल्याम्प गरिदिएको छ ल मैले है, एक्सपान्सन म यतातिर मात्र देखाउँछु क्या। अनि यसलाई मैले के गरेँ त, त्यसको टेम्परेचरलाई बढाएँ। टेम्परेचर बढाइसके पछाडि सपोज टेम्परेचर मैले थीटा 2 डिग्री सेल्सियस पुऱ्याएँ, L2 length पुग्यो र कति बढ्यो, लेन्थ बढ्यो डेल एल। अब यो डेल एल लेन्थ नबढाउनका लागि नि, यदि मैले यो डेल एल लेन्थलाई नबढाउनु थियो भने अथवा बढिसकेको छ भने पनि यसलाई अब फेरि खुम्च्याउनु छ भने मैले एउटा केही फोर्स लगाउनु पर्थ्यो नि होइन यसमा, सरी होइन, केही म एफ भन्ने फोर्स लगाउँथेँ अनि यो एफ भन्ने फोर्सले ठेल्थेँ म, ठेलेर म यहाँनिर पुऱ्याउँथेँ। सपोज पुऱ्याएँ भनौँ न, ठेलेर मैले यहाँसम्म पुऱ्याएँ। यत्तिको लेन्थ कति छ त, यत्तिको लेन्थ छ L1, ठिक छ। हेर्नुहोस् त पहिला कति थियो L1, पछि कति भयो, डेल एल बढेर L2 भयो। तर मैले यहाँबाट फोर्स लगाएँ, कम्प्रेस्ड गरेँ, यो कम्प्रेसन फोर्स हो। यसले कति लेन्थ पुऱ्यायो फेरि L1, खुम्च्याएर L1 पुऱ्यायो। यो फोर्स र यो फोर्समा तपाईँले केही सिमिल्यारिटी देख्नुभयो? यहाँनिर बढेर त डेल एल देखिएको छैन त होइन, तर के हो त भन्दाखेरि यदि यो metallic bar free to expand हुन्थ्यो भने डेल एल बढ्थ्यो। त्यो डेल एल बढ्नबाट रोक्नका लागि भनौँ अथवा यसरी भनौँ, डेल एल त बढिसक्यो नि, सो त्यो डेल एल बढेको चिजलाई पनि फेरि खुम्च्याएर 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 हामीले कहाँ पुर्याउनको लागि, यहीँनिर पुर्याउनको लागि, L1 भएको ठाउँमै पुर्याउनको लागि कति फोर्स लाग्थ्यो, एफ भन्ने फोर्स लाग्थ्यो। यहाँनिर त्यो फ्री टु एक्सप्यान्ड छैन, तर त्यो चिजलाई डेल एलले बढ्न नदिनेको लागि फोर्स त कति नै लाउनु पर्यो, यति नै लाउनु पर्यो नि त, हो कि नै भन्नुहोस् त। त्यही भएर मैले के अज्युम गर्न मिल्छ भने डेल एल एक्सप्यान्ड भएको छ, यो अजम्सन है, डेल एल एक्सप्यान्ड भएको छ यो, तर यो फोर्सले के गरिदियो, त्यसलाई फेरि यो मेटालिक बारलाई फेरि ओरिजिनल पोजिसनमा लगिदियो भनेर भन्न पाउँछु। फिजिक्स बिग्रिँदैन त्यसरी, ओके। सो हामीले चलाखीपूर्ण तरिकाले त्यो काम गर्छौँ। यहाँ केही केही कुरा थाहा पाउनु पर्ने हुन्छ। जस्तो मैले अब यहाँनिर म हिटलाई मेकानिक्ससँग जोड्दैछु।
इलास्टिसिटी तपाईँले पढ्नु भएको छैन भने थोरै तपाईँहरूलाई गाह्रो हुनसक्छ, तर अहिलेलाई जस्ट इलास्टिसिटीको केही कन्सेप्ट ल्याएर मात्रै राख्यो भने पनि हामीलाई थोरै यो पढ्नलाई चाहिँ सजिलै हुन्छ। एउटा यङ्स मोडुलस अफ इलास्टिसिटी भन्ने कुरा जान्नुपर्छ हामीले यहाँनिर, जसको फर्मुला हुन्छ स्ट्रेस बाई स्ट्रेन, जहाँ स्ट्रेस भनेको फोर्स पर युनिट एरिया हो। यहाँनिर फोर्स भनेको हाम्रो compressive force per unit area. Okay, let's say यसलाई इक्वेसन 1 भने मैले। अनि अर्को छ स्ट्रेन। स्ट्रेन भनेको change in length per unit original length. Sir length त चेन्ज भएको छैन त, के भन्नुभयो भनेर सोध्नु होला तपाईँहरूले। अघि मैले भनिसकेँ, रिकल गर्नु ल। अब यो चाहिँ इक्वेसन 2 भयो। हामी यही चिज वाइलाई निकाल्न खोज्छौँ। सुरुमा हामीले निकाल्नुपर्ने एफ छ, एफ पनि निस्किन्छ सजिलै गरी। ल, अब यो वाइ भनेको त स्ट्रेस बाई स्ट्रेन छ हामीसँग, ठिक छ। सो स्ट्रेस भनेको force per unit area, strain भनेको डेल एल बाई L1 छ, तर मैले के गरिदिन्छु, उल्टाइदिन्छु। अब L1 by del L भयो। अल्सो हामीलाई थाहा भएको कुरा del L is equals to L1 alpha del theta. यो त अब्भियस होइन त, यो थाहा छ हामीलाई, अगाडि हामीले मजाले जान्ने भइसकेका छौँ यो त गर्दा गर्दा। Force by area, so L1 by L1 alpha del theta, so L1 L1 कट्यो भनेपछि फोर्स कति भयो त, YA alpha del theta. So यति बराबरको फोर्स एक्जर्ट गरेको रहेछ वालले केलाई, मेटालिक रडलाई, to prevent it from expanding. ठिक छ, you got it. ल, यसमा समस्या भएन है त। अब यसका केही थप कुरा गरौँ। जस्तो यदि त्यो फोर्स एकदमै बढी भइदिने हो भने के होइन, यतातिरबाट जुन लागेको फोर्स छ नि एफ, र यतातिरबाट लागेको जुन फोर्स छ त्यो एकदमै बढी भइदिने भने के हुन्छ भन्नुहोस् त, यो त बाङ्गिन्छ, यो मेटालिक बार त बाङ्गिन्छ, ओरिजिनल पोजिसनदेखि बाङ्गियो नि त। जसरी यो रेलवे बाङ्गिएको छ यहाँनिर होइन, घाम देखिरहनु भएको छ समरको बेलामा, त्यो बाङ्गिनबाट रोक्नका लागि हामीले के गरेका हुन्छौँ, यहाँ ग्याप राखेका हुन्छौँ। त्यो ग्याप राख्नका लागि यहाँनिर अलरेडी यो फोर्सदेखि लिएर सबै थोक क्यालकुलेट गरेको हुन्छ होइन। अनिखेर यो ग्याप कति राख्दाखेरि ठिक्क हुन्छ, यो समरको बेलामा ठ्याक्क न्यारो डाउन हुने अथवा ठ्याक्क छुनेसम्म मात्रै पुग्नु पर्यो, विन्टरको बेलामा धेरै टाढा पनि पुग्नु भएन होइन, त्यो हिसाबले गरेको हुन्छ इन्जिनियरिङ। यहाँनिर हेर्नुहोस् त, यो चाहिँ फेरि कुलिङको बेलामा हो, चिसो बनायो भने हामीले। सो चिसो बनाएको बेलामा चाहिँ के हुने भयो त भन्दा मैले त्यही चिजलाई, अहिलेकै चिजलाई यहाँनिर नतताएर थिटा वानबाट थिटा टूमा लगेँ, तर थिटा टू भनेको लोवर टेम्परेचर हो। त्यो भयो भने यो के हुन्छ, कन्ट्र्याक्ट हुन खोज्छ नि, तर यो वालले के गर्छ त, कन्ट्र्याक्ट हुन दिँदैन, यतातिर फोर्स लगाउँछ, हो कि होइन, यसरी यतातिर फोर्स लगाउँछ। यो फोर्सलाई हामी टेन्साइल फोर्स भन्छौँ, टेन्साइल फोर्स, यसरी टेन्साइल फोर्स लगाउँछ। यो धेरै भइदियो भने के भयो त, यतातिर बढी तान्यो, यतातिर बढी तान्यो, बिचमा फ्र्याक्चर हुन्छ, यो यस्तो हुन्छ हो कि होइन। त्यही भएर यो यसले दुइटै काम गर्यो, यो ग्याप राखिसकेपछि दुइटै काम भयो। यो बाटोमा हिँड्दा ब्रिजमा तपाईँले देख्नु पनि भयो होला यस्तो होइन, यसमा पनि एक्सपान्सन जोइन्टै हो यो पनि, यो काम यसरी हुने भयो। ल, एउटा क्वेसन यहाँ छ, गरिहालौँ ल। A steel rod of cross sectional area 2 centimeter square is clamped rigidly. म फिगर बनाइहाल्छु ल। ल, रिजिडली क्ल्याम्प गरेको छ। क्रस सेक्सनल एरिया कति छ, 2 centimeter square. Cross sectional area भनेको तपाईँले बुझ्नु भएको छ नि होइन। यहाँनिर हाम्रो कुनै एउटा रेक्टेङ्गुलर चाहिँ बार रहेछ अरे, भनेपछि यो त्यसको के हो, क्रस सेक्सनल एरिया हो। त्यस्तै मेटालिक रड रहेछ अरे, यो जुन गोलो सर्कल छ त्यसको के हो, cross sectional area. Cross sectional area कति भएको, 2 सेन्टिमिटर स्क्वायर भएको, ए 2 सेन्टिमिटर स्क्वायर। मैले यसलाई मिटर स्क्वायरमा लगिहाल्छु। 1 सेन्टिमिटर भनेको 10 to the power minus 2 meter centimeter square भने पछाडि यसलाई स्क्वायर गर्नु पऱ्यो। So 2 into 10 to the power minus 4 Meter square is rigidly clamped rigidly between two fixed walls. If the temperature is increased अथवा rises by, so temperature कतिले राइज भएको छ? 50 degree Celsius. Calculate the compressive force. So temperature बढ्दाखेरिको अवस्थामा कम्प्रेसिभ फोर्स यानि कि यतातिर लाग्ने फोर्स कति हो भनेर निकाल भनेर भनेको छ। हामीलाई दिएको कुराहरू अरू के छ भने एउटा हामीलाई दिएको छ Young's modulus 2 into 10 to the power 11 pascal. त्यस्तै coefficient of linear expansion alpha is equals to 1.2 into 10 to the power minus 5 per degree Celsius. हामीले निकाल्नुपर्ने फोर्स छ। सो अब यहाँनिर त समस्या के हो र तपाईँहरूलाई? F equals to Y A alpha del theta भन्ने फर्मुला लगाइदिनु, सबै ट्याक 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 राखिदिनु। राखिसके पछाडि ट्याक्क भ्याल्यु आउँछ around 2.4 into 10 to the power 5 newton आउनुपर्ने। एकदमै इमेन्स रहेछ होइन। यो कति भयो त? 2 4 1 2 3 4, त्यही त हो नि होइन। सो एउटा 10ले यो पोइन्ट यतातिर आयो 24, अरू चारवटा 1 2 3 4। So F equals to 2,40,000 newton. अब यो कति हो त 2,40,000 न्युटन भनेर भन्नको लागि थोरै यहाँनिर हामी एनालगी हेरौँ ल। तपाईँले यो स्याउ देख्नु भएको छैन? अब यो स्याउ हातमा बोक्नुभयो भने यसको वेट कतातिर लाग्छ? हातमा बोके पनि नबोके पनि, तर तपाईँले बोक्दाखेरि महसुस गर्नुहुन्छ भनेर एमजी भन्ने वेट यसलाई तलतिर लाग्छ हो। यदि यो स्याउको मास चाहिँ 100 ग्राम रहेछ अरे हो, ठिक छ, भनेपछि यसको वेट कति लागिरहेछ? 100 gram into acceleration due to gravity 9.8, अथवा मैले 10 राख्थेँ सिम्प्लिसिटीको लागि। अहिले कति आयो? 1000। तर यो ग्रामलाई केमा लानु पऱ्यो हामीले? केजीमा। सो 1000ले डिभाइड गरिदिन्छौँ हामी। सो यतातिर 1000ले डिभाइड भएको छ, कति भयो यो? 1 न्युटन भयो। सो 100 ग्रामको एउटा स्याउलाई बोक्दाखेरि तपाईँले त्यसको वेट बराबर तपाईँले फिलिङ गर्नुहुन्छ नि त, हो कि होइन? त्यसको वेट तलतिर लागिरहेछ, तर त्यसलाई तल जान नदिनका लागि तपाईँले त माथि तान्नु भएको हो नि त, त्यो छोडिदिने हो भने त तल जान्छ नि त स्याउ। भनेपछि माथि तानिरहनु भएको छ तपाईँ, भनेपछि जति एमजी छ त्यति नै तपाईँले माथितिर फोर्स लगाउनुहुन्छ, कति? 1 न्युटन। त्यतिखेर तपाईँले जुन फोर्स लगाउनु भएको छ त्यो नै के हो त? 1 न्युटन फोर्स हो। अब सम्झिनुहोस् 2,40,000 न्युटन कति धेरै फोर्स हो भने पछाडि त्यसरी यो त सामान्य 50 डिग्री सेल्सियसले मात्रै बढ्दाखेरि टेम्परेचर यति धेरै फोर्स लाग्दो रहेछ। ल आजको अर्को टपिकमा आउँछौँ हामी, बायोमेटालिक स्ट्रिप। अगाडिको एकदमै रमाइलो रह्यो, यो पनि रमाइलै छ। यहाँनिर चाहिँ मैले बायोमेटालिक स्ट्रिपको कुरा गर्छु। बाइमेटालिक भनेपछि तपाईँले बुझिसक्नुभयो, बाई दुईवटा, मेटालिक मेटल्सहरू। कुनै दुईवटा मेटल लिएँ मैले, यहाँनिर देख्नु भएको छ नि तपाईँले है। यतातिर ल ए भन्ने मेटल हो यो बी भन्ने मेटल हो। कफिसियन्ट अफ लिनियर एक्सपान्सन दुईटाको फरक फरक छ, यसको अल्फा ए, यसको अल्फा बी, ठिक छ। अज्युम गरौँ कफिसियन्ट अफ लिनियर एक्सपान्सन चाहिँ जुन अल्फा ए छ it is greater than alpha B. अब मैले यसलाई, यो सिस्टमलाई, यो स्ट्रिपलाई, स्ट्रिप पातलो छ है एकदमै, यहीँनिर देख्नुहुन्छ तपाईँहरूले, यहाँनिर म थोरै जुम गरिदिन्छु ल एकैछिनलाई। हेर्नुहोस् त यहाँनिर दुईवटा स्ट्रिपहरू छ नि, पाता पाता पातलो छ। बायोमेटालिक स्ट्रिप भनेको त्यस्तो खालको भयो। अब alpha A greater than alpha B छ, तपाईँले त्यो सिस्टमलाई तताइदिनु, ठिक छ। यहाँनिर मैले के गरेँ, तताइदिएँ, टेम्परेचर बढाएँ। यस्तो खालको स्ट्रिप थियो नर्मल टेम्परेचरमा, मैले तताएँ। तताइसके पछाडि के भयो त भन्दाखेरि जसको कफिसियन्ट अफ लिनियर एक्सपान्सन धेर छ त्यो बढी बेन्ड भयो, जसको कफिसियन्ट अफ लिनियर एक्सपान्सन थोर छ त्यो कम्ती बेन्ड भयो अथवा बाङ्गियो। त्यो किन भयो त्यो हामीले पहिला कुरा गरिसकेका छौँ है। सो यहाँनिर के देखियो भन्दाखेरि यो जुन माथिको ए छ यो ए बढी बेन्ड भएको देखियो किनभने यसको अल्फा ए धेर छ। यो बी चाहिँ के भयो त कम्ती बेन्ड भएको देखियो किनभने यसको अल्फा के छ, कम छ, ठिक छ। यानि कि कन्भेक्स साइडमा, यानि कि आउटवर्ड साइडमा के छ, ए छ जसको coefficient of linear expansion higher छ। कन्केभ साइडमा के छ, बी छ जसको coefficient of linear expansion lower छ।
ठिक छ। वाइल हिटिङ, सो यहाँबाट तपाईँले के बुझ्नुभयो त भन्दा हुँदो के रहेछ, अल्फा हायर भएको कतातिर? कन्भेक्स साइडमा। अल्फा लोवर भएको कतातिर? कन्केभ साइडमा। ओके, अब कुलिङ गरौँ न, चिसो यहाँ आइस राख्थेँ मैले, भनेपछि कन्ट्र्याक्ट कुन बढी भयो? जसको कफिसियन्ट अफ लिनियर एक्सपेन्सन धेरै छ। भनेपछि जुन अघि टेम्परेचर बढाउँदाखेरि छिटो छिटो धेरै धेरै एक्सप्यान्ड भएको थियो, त्यही चिज अब धेरै छिटो के हुने भयो? कन्ट्र्याक्ट हुने भयो। भनेपछि कन्ट्र्याक्ट हुने भइसके पछाडि धेरै खुम्च्यो, खुम्च्यो भने पछाडि बाहिरपट्टिको भागमा बल्ज्ड आउट पोर्सनमा के भयो? कन्भेक्स साइडमा जसको कफिसियन्ट अफ लिनियर एक्सपेन्सन थोरै छ त्यो भयो, र कन्केभ साइडमा के भयो? जसको कफिसियन्ट अफ लिनियर एक्सपेन्सन धेरै छ त्यो भयो। सो कुलिङको बेलामा के हुँदो रहेछ? अल्फा जसको बढी त्यो कहाँ हुन्छ? कन्केभ साइडमा। अल्फा जसको कम त्यो कहाँ हुन्छ? कन्भेक्स साइडमा। त्यही कुरा तपाईँहरूले यहाँ पनि देख्नुहुन्छ। अब मलाई भन्नुहोस् त, यहाँनिर कसको coefficient of linear expansion higher छ? यो माथिको कि यो तलको वालाको? यस, एक्ज्याक्टली माथिको है, माथिको coefficient of linear expansion higher, किनभने यो बढी बेन्ड भयो, त्यही भएर आउटवर्ड पोर्सनमा यो देखियो, हो कि होइन? एक्सपोज पोर्सनमा। न्यारो डाउन चाहिँ कुन भयो त? यो तलपट्टिको पोर्सन भयो। सो कन्केभ पोर्सनमा यहाँनिर मैले आइस राखेर देखाएँ। अघि जुन चिज बढी बेन्ड भएको थियो अहिले बढी कन्ट्र्याक्ट भयो भित्रपट्टि, होइन? न्यारो डाउन कन्केभ, केभ भनेपछि त्यही बुझ्नु है, केभ भने पछाडि न्यारोड गुफा, होइन? सो यो बाहिरपट्टिको पोर्सन चाहिँ मा के छ? तलपट्टि जुन coefficient of linear expansion lower भएको थियो त्यो छ, हायर भएको माथिपट्टि छ। सो कन्केभमा त्यो अघि मैले भने जस्तै higher coefficient of linear expansion भएको र कन्भेक्समा lower coefficient of linear expansion भएको। रमाइलोसँग बुझ्नुभयो जस्तो लाग्छ मलाई। यो बुझ्नु भएको छैन भने केही छैन, तपाईँले कमेन्ट गर्नुहोला, म हेर्छु, त्यो रेस्पोन्ड गर्छु। यही बाइमेटालिक स्ट्रिपलाई चाहिँ हामीले थर्मोस्ट्याटको रूपमा पनि युज गर्न सक्छौँ है। थर्मोस्ट्याट भनेको टेम्परेचर रेगुलेटर। यहाँ मैले इक्जाम्पल चाहिँ हिटिङको केसको लागि मात्र दिएको छु, हिटिङ सिस्टमको लागि। ल, आइरन सम्झिनु न एकछिनको लागि, अथवा सेन्ट्रल हिटिङ सिस्टम सम्झिनु घरको। यो हाम्रो कुनै अर्को कनेक्सनसँग जोडिएको चिज हो, होइन? यो यहाँ टच भयो भने इलेक्ट्रिकल सर्किट कम्प्लिट हुन्छ, हिटिङ सिस्टम रहेछ भने त्यो चालु रहन्छ। यो यदि ब्रेक भयो भने हिटिङ सिस्टम छ भने त्यो क्लोज हुन्छ, यानि कि फर्दर हिटिङ हुन छोड्छ। बुझौँला यसलाई। सो माथिपट्टि के छ? जसको अल्फा बढी छ त्यो छ, अल्फा ए भनौँ। तलपट्टि जसको अल्फा कम छ त्यो छ, alpha A alpha B, alpha A is greater than alpha B. So heating system तात्दै गयो, तात्दै गयो, तात्दै गयो, एकदमै धेरै तात्यो। तातेको अवस्थामा के भयो त हेर्नुहोस् त, यो बेन्ड भयो, तलतिर आयो, यो कन्भेक्स पार्ट होइन त, तलतिर आयो, यहाँबाट के भयो त? छुटो। सो क्लोज भयो। आइरन सम्झिनु एकछिनलाई, आइरन तात्छ तात्छ तात्छ, तातिसके पछाडि फेरि एकछिनपछि बत्ती निभेको देख्नुहुन्छ तपाईँहरू, तातेको तातै गर्दैन नि होइन? त्यहाँ पनि यो थर्मोस्ट्याटकै फेनोमेना हो है, त्यहाँ पनि बाइमेटालिक स्ट्रिप नै युज गरेको हुन्छ। फेरि रुम चिसो हुन थाल्यो होइन, सेलाउन थाल्यो नि त, रुम चिसो हुन थाल्यो भने फेरि नर्मल टेम्परेचरमा भनेपछि पहिलाकै अवस्थामा आयो, खुम्चेर फेरि पहिलाकै अवस्थामा यसरी यहाँबाट, अनि फेरि धेरै तातो भने फेरि यस्तो हुन्छ। हो, यसरी चाहिँ टेम्परेचर हामीले कन्ट्रोल गर्न सक्छौँ। ठिक छ, ल आजलाई यति गरौँ। डिफ्रेन्सियल एक्सपेन्सन हामी अर्को भिडियोमा गरौँला है त। हस्, thank you very much for today and keep loving physics.